नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा अर्याल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपाली कांग्रेसको समुदायमा कांग्रेस अभियान आज सुरु। आम नागरिकका गुनासा र सुझाव वडा स्तरबाटै कार्यान्वयन गराउन पहल कदमी लिने उद्देश्य। संसदका कार्यवाहक महासचिव पाण्डेले उमेर घटाएर नागरिकता लिएको भेटियो। पुरानो रद्द गरी नयाँ नागरिकता बनाउन नमानेको भन्दै सिडिओलाई सरुवा गरेको खुलासा। अन्तर्राष्ट्रिय अदालतको आदेशले गाजामा युद्ध नरोकिने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको जवाफ। रक्षा बजेट बढाउने तयारी। र अन्डर 19 विश्वकप क्रिकेटको सुपर सिक्समा नेपालले भारत र बंगलादेशसँग प्रतिस्पर्धा गर्ने। कप्तान खनाल भन्छन्, टेस्ट राष्ट्रलाई जितेपछि आत्मविश्वास बढ्यो। नेपाली कांग्रेसको समुदायमा कांग्रेस अभियान आज सुरु भएको छ। कांग्रेसको यो अभियान माघ 26 गतेसम्म सञ्चालन गर्न लागेको हो। समुदाय स्तरमा प्रत्यक्ष साक्षात्कार भए स्थानीय तहबाट हुने सेवा प्रवाह, विकास निर्माणको अवलोकन तथा आम नागरिकका गुनासा र सुझावलाई वडा स्तरबाटै कार्यान्वयन गराउन पहल कदमी लिने गरी अभियान सुरु गरिएको कांग्रेसले जनाएको छ। अभियानका क्रममा कांग्रेसले केन्द्रीय प्रतिनिधिलाई जिल्ला स्तरमा खटाएको छ भने केन्द्रीय प्रतिनिधिको समन्वयमा पार्टीका जिल्ला कार्य समितिबाट माघ 15 सम्म सबै 6743 वडामा प्रतिनिधि खटाइने तालिका तय भइसकेको जनाएको छ। वडा तथा जिल्ला स्तरमा खटिएका केन्द्रीय प्रतिनिधि बाहेक पार्टीका केन्द्रदेखि वडा तहसम्मका पदाधिकारी एवं सदस्य, विभिन्न भातृ संगठन तथा शुभेच्छुक संस्थामा आबद्ध केन्द्रदेखि स्थानीय तहसम्मका प्रतिनिधिलाई एकसाथ परिचालन गरिने नेपाली कांग्रेसले जनाएको छ। अभियानका क्रममा खटाइएका प्रतिनिधि जिल्ला तथा वडा स्तरमा हुने कुनै न कुनै श्रमसँग सम्बन्धित काम वा सामाजिक कार्यमा अनिवार्य रूपमा सहभागी हुनुपर्ने जनाइएको छ। यसैबीच कांग्रेस महामन्त्री गगन थापाले अभियान अन्तर्गतको संवाद यात्रा आज झापाबाट सुरु गरेका छन्। महामन्त्री थापाका साथमा अर्का महामन्त्री विश्वप्रकाश शर्मा, नेताहरू कृष्णप्रसाद सिटौला र प्रदीप पौडेल लगायत सहभागी छन्। महामन्त्री थापाको संवाद यात्रा माघ 26 सम्म हुलाकी राजमार्ग वरपर झापादेखि कञ्चनपुरसम्म चल्ने जनाइएको छ। संसदका कार्यवाहक महासचिव पद्मप्रसाद पाण्डे आफैले निवेदन दिएर 6 वर्ष उमेर घटाई नागरिकता लिएको भेटिएको छ। संघीय संसदको महासचिवमा सिफारिस भएका पाण्डेले फरक फरक नागरिकता र राहदानी लिएर दुरुपयोग भएको भन्दै संसदीय समितिमा छानबिन तथा कारबाहीको मागसहित उजुरी परेको थियो। समितिले गृह मन्त्रालय मार्फत जिल्ला प्रशासन कार्यालय पाल्पाबाट प्राप्त गरेको कागजातमा पाण्डे आफैले निवेदन दिएर 6 वर्ष उमेर घटाएको तथ्य फेला परेको हो। पाण्डेले 2046 असार 28 गते लिएको 35 नम्बरको पहिलो नागरिकतामा जन्ममिति 2026 असोज 15 कायम गरिएको छ। तर उनले ख्याहा गाउँपालिकाबाट सिफारिस ल्याई आफ्नै काका कृष्णप्रसाद पाण्डेलाई शनाखत गराएर 2066 भदौ 8 गते लिएको 391011155 नम्बरको नागरिकतामा 2032 पुस 26 गते जन्ममिति कायम गरेको भेटिएको थियो। त्यसपछि उनले 2076 भदौ 23मा दुवै नागरिकता रद्द गरी 39017605515 नम्बरको प्रतिलिपि लिएको जिल्ला प्रशासन कार्यालय पाल्पा स्रोतले जनाएको छ। पछिल्लो पटक कायम गरेको समेत पाण्डेले 3 नागरिकता र 2 राहदानी लिएका थिए। जिल्ला प्रशासन कार्यालय पाल्पाका स्रोत अनुसार पाल्पाका तत्कालीन प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले पाण्डेले 6 वर्ष जन्ममिति घटाएर लिएको नागरिकता रद्द गर्न मानेका थिएनन्। 2076 वैशाख 12मा पाल्पाको प्रमुख जिल्ला अधिकारी भएका यादवलाई पाण्डेको कामले नगर्दा 4 महिनामै 2076 भदौ 11मा सरुवा गरिएको थियो। त्यसपछि कायम मुकायम प्रमुख जिल्ला अधिकारी भएर उमेश कुमार ढकाल पाल्पा पठाइएको थियो। तत्कालीन प्रमुख जिल्ला अधिकारी ढकालले भने जिल्ला प्रशासनको नेतृत्व सम्हालेको 2 साता नबित्दै पाण्डेको नागरिकता रद्द गरिदिएको प्रशासन स्रोतले जनायो। जिल्ला प्रशासन कार्यालय पाल्पाबाट पाण्डेको उमेर घटाएर 10 वर्ष प्रयोग गरेको नागरिकताबाट पासपोर्ट लिएका थिए। कोशी प्रदेशमा राष्ट्रिय सभा निर्वाचनको परिणामले सत्ता साझेदार दल नेपाली कांग्रेस र माओवादी केन्द्रबीच असमझदारी बढेको छ। गठबन्धनको मतभार बढी हुँदाहुँदै एमालेकी रुक्मिणी कोइराला विजयी भएपछि सत्ता साझेदार माओवादी केन्द्र असन्तुष्ट बनेको हो।
कोशी प्रदेशबाट नेकपा एमालेकी रुक्मिणी कोइराला र नेपाली कांग्रेसका कृष्णप्रसाद सिटौला निर्वाचित भए।
एमालेकी कोइरालाले माओवादी केन्द्रकी चम्पादेवी कार्कीलाई पराजित गर्दै राष्ट्रिय सभा सदस्य बनिन्। सुनसरीको इटहरी निवासी कोइराला 47 वर्षदेखि एमालेको राजनीतिमा क्रियाशील छिन्। जनप्रतिनिधिले पार्टी राजनीतिबाट माथि उठेर इमान्दार व्यक्तिलाई हेरेका कारण आफू चुनाव जित्न सफल भएको उनको दावी छ।
महिला आन्दोलनमा धेरै भूमिका 32, 33, 34 सालदेखिबाट यता लगातार निरन्तरता दिएर महिला आन्दोलनलाई अगाडि बढाएर महिलाहरूका हकहितका निम्ति विभिन्न कुराहरू उठाएको र महिलाहरूका अवसरहरू पनि प्राप्त गर्न सफल भएको हुनाले महिलाहरूले नै मलाई धेरै नै धेरै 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 माया गरेर भोट हाल्नुभयो, हालिदिनु भयो, जिताइदिनु भयो।
नेपाली कांग्रेस नेतृत्वको गठबन्धनको 5436 मतभार खसेको थियो भने नेकपा एमालेको तालमेलमा 4404 मतभार खसेको थियो। तर कोइरालालाई सत्ता गठबन्धनका 3 जना प्रदेशसभा सदस्य र 17 जना स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गरेका छन्। नेपाली कांग्रेसले धोका दिएका कारण आफ्नो उम्मेद्वार पराजित भएको माओवादीको भनाइ छ।
खास गरेर विगतदेखि नै कोशी प्रदेशमा समग्र गठबन्धनलाई टुटाउने एउटा नियोजित ढङ्गबाट चाहिँ देशमा अस्थिरता निम्त्याउने र यो व्यवस्थालाई असफल बनाउँदै सिङ्गो शान्ति प्रक्रियालाई असफल बनाउनको निम्ति चलखेल यो प्रदेशबाटै भइराखेको थियो। र सहयात्री दल नेपाली कङ्ग्रेसबाट भएको गम्भीर चाहिँ मतलब एउटा धोका, बेइमानी र अन्तर्घात हो।
कुनै पार्टी जनप्रतिनिधिले धोका दिएको रूपमा भन्दा पनि माओवादी सशस्त्र द्वन्द्वको समयमा माओवादीका कारणले दुःख पाएका वा समस्यामा परेकाले मत नदिएको हुन सक्ने राजनीतिक विश्लेषकको तर्क छ।
अब माओवादी सरकारमा आइसकिसकेपछि उनीहरूको मूल मुद्दा भनेको जुन शान्ति प्रक्रिया टुङ्गो लगाउने भन्ने थियो, त्यो टुङ्गो लगाउने प्रक्रियामा उनीहरू पक्कै पनि नगएको बुझिन्छ। र अब त्यो हुँदाखेरि त्यतिखेर जति घाइते भएका थिए, द्वन्द्वमा चाहिँ उनीहरूलाई पीडा भएको थियो, त्यो किसिमको सम्बोधन नहुँदाखेरि अब त्यस्ता कुराहरू चाहिँ यी नै चुनावहरू मार्फत झल्किन्छ।
अन्य तर्फबाट विजयी कृष्णप्रसाद सिटौलाले पनि गठबन्धनको सबै मत ल्याउन सकेनन्। उनलाई 2 जना प्रदेशसभा सदस्य र 4 जना स्थानीय तहका जनप्रतिनिधिले मत दिएनन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धित देशको मात्रै नभएर अन्तर्देशीय सुरक्षाको समेत गम्भीर चासो भएको स्थान हो। तर त्यही अन्तर्राष्ट्रिय नाकामा खटिने सरकारी निकायबीच सौहार्द वातावरण छैन। नेपालबाट बाहिरिनेको प्रहरीले सुरक्षा जाँच गर्दै आएको छ। विमानस्थलभित्र खटिएका कर्मचारी पनि त्यही घेरामा हुन्छन्। त्यही विषयमा अध्यागमन कर्मचारी र प्रहरीबीच पटक पटक विवाद हुँदै आएको छ। हिजो त विमानस्थल अध्यागमनको अवस्था झन असहज देखियो।
शुक्रबार दिउँसो करिब 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रवेश गर्ने र बाहिरिनेको भिड थियो। नेपालबाट प्रस्थान बिन्दुमा अध्यागमनका अधिकृत यात्रुको कागजात जाँच गर्दै थिए। अध्यागमनको काम सकिएपछि प्रहरीले अन्तिम सुरक्षा जाँच गर्छ। करिब 12:05 अध्यागमन अधिकृत रातो ज्याकेट लगाएका छाया मोक्तान प्रहरीको सुरक्षा जाँच पास हुँदै यात्रुको प्रतीक्षालयतिर गए, जहाँ यात्रुसँगको सम्पर्कमा जाने कर्मचारीको पनि प्रहरीले जाँच गर्छ। मोक्तानलाई पनि प्रहरी जवान रवि रञ्जित गुप्ताले जाँच गर्न खोजे, तर अध्यागमन अधिकृतले विरोध गरे। मोक्तानले जाँचमा खटिएका प्रहरी जवान गुप्तासँग विवाद गरेको सीसी क्यामेरा दृश्यमा देखिन्छ। प्रहरी जवानसँग अधिकृत मोक्तानले विवाद गरेको देखेपछि अन्य प्रहरी पनि त्यहीँ आइपुग्छन्। सबैसँग मोक्तानको विवाद हुन्छ। त्यही क्रममा मोक्तानले प्रहरी जवानमाथि लात्ताले हानेको सीसी क्यामेरा दृश्यमा देखिन्छ भने प्रहरीले पनि मोक्तानलाई धकेले। विवाद चर्किएपछि प्रहरीको एक समूहले मोक्तानलाई नियन्त्रणमा लिएर जान्छ। प्रहरी जवानले आफूमाथि हातपात गरेको मोक्तानको आरोप छ। विवाद चर्किएपछि अध्यागमन कार्यालयका प्रमुख गोगन हमालसहितका कर्मचारीले प्रहरीको सीसी क्यामेरा कोठामा गए, जहाँ अध्यागमनका कर्मचारीले चर्को विवाद गरेको देखिन्छ। प्रहरीका अनुसार सीसी क्यामेरामा दृश्य हेरेपछि अध्यागमन कर्मचारी आक्रोशित भए। विमानस्थलकै अर्का एक प्रहरी अधिकृतका अनुसार सीसी क्यामेरा कोठामा पनि अध्यागमन कर्मचारी र प्रहरीबीच विवाद भएको थियो, जसमा अध्यागमन प्रमुख हमाल आक्रोशित देखिन्छन्। सीसी क्यामेरामा खटिएका प्रहरी नायब निरीक्षक प्रकाश चौधरीमाथि दुर्व्यवहार हुँदा सीसी क्यामेरा राख्ने 3वटा स्ट्यान्डमा क्षति पुगेको छ।
विवाद समाधानका लागि अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङ पनि विमानस्थल गए। केही बेर विमानस्थलको काम नै प्रभावित भयो। त्यसो त प्रहरी र अध्यागमन अधिकृत बीच विवाद आउनुको पछाडि प्रहरीले चलाएको कारवाही नै जोडिएको छ। भिजिट भिसाका नाममा विदेश जानेलाई साथ दिएको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले अध्यागमनका अधिकृत नरवीर खड्का पक्राउ गरेर कारवाही चलाइरहेको छ। दुईजना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। खड्काको साथबाट विदेश पठाउने 56 जनाको सूची बरामद भएको थियो। त्यसपछि पनि अध्यागमन कर्मचारीले आफूहरूमाथि हस्तक्षेप भएको भन्दै कामै ठप्प पारेका थिए। विमानस्थलमा खटिएका अध्यागमन कर्मचारी र प्रहरी दुवै गृह मन्त्रालय मातहतका संयन्त्र हुन्। शुक्रबारको घटनापछि छानबिनका लागि गृह मन्त्रालयले सहसचिव थानेश्वर गौतमको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। तर अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील ठाउँमा खटिएका राज्यका संयन्त्र बीच नै सुरक्षा मापदण्ड पालनाका लागि यति धेरै विवाद हुनु स्वाभाविक मानिएको छैन।
विश्वभरका पर्यटकका लागि काठमाडौँ प्रख्यात गन्तव्य मानिन्छ। काठमाडौँ उपत्यकामै विश्व सम्पदा सूचीमा सूचीकृतदेखि प्राकृतिक सम्पदासम्म छन्। अझ विश्वप्रसिद्ध ट्राभल वेबसाइट ट्रिपल एडभाइजरले त विश्वका प्राकृतिक गन्तव्यको सूचीमा काठमाडौँलाई 1 नम्बरमा राखेको छ। तर काठमाडौँमै पर्यटकको बसाई अवधि निकै थोरै हुने गरेको छ। किन बस्दैनन् त काठमाडौँमा पर्यटक?
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने बित्तिकै अधिकांश पर्यटक गन्तव्यतर्फ जान हतारिएका हुन्छन्। गन्तव्य अर्थात् काठमाडौँ बाहिरका पर्यटकीय स्थल पोखरा, सौराहा, अन्नपूर्ण सर्किट, लुक्ला, लाङटाङ, मनासलु, जनकपुर। तर काठमाडौँ उपत्यकामै पर्यटकको बसाई निकै छोटो हुने गरेको छ। पर्यटन व्यवसायीहरूले आफ्ना प्याकेजमा उपत्यकाका सम्पदा क्षेत्र अवलोकनलाई मात्र जोड दिने गरेका छन् भने यहाँका कला संस्कृति र जीवनशैलीलाई जोड्न सकेका छैनन्। काठमाडौँ आसपासका चन्द्रगिरी, नगरकोट, धुलीखेल जस्ता पर्यटकीय स्थल पनि केही घण्टाको अवलोकनमा मात्र सीमित हुने गरेका छन्। विदेशी पर्यटकले रुचाउने प्रकृतिसँग जोडिएको हाइकिङ तथा ट्रेकिङ रुटको विकास पनि प्राथमिकतामा पर्न सकेको छैन। यद्यपि सरकारी निकाय भने त्यसका लागि पहल भइरहेको दावी गर्छ।
पोहोर काठमाडौँको चाहिँ गल्ली गल्लीतिर होइन, अलि अझ भित्रभित्रतिर पनि गयो भनेदेखि मात्रै त्यहाँ चाहिँ विभिन्न खालका अब इतिहास होइन, त्यसै गरी तपाईँका चाहिँ विभिन्न अन्य कुराहरू पनि त्यहाँ भएको हुँदाखेरि अब ती चिजहरूलाई पनि अलिकति बाहिर उजागर गर्नुपर्छ र लेन्थ अफ स्टे बढाउनुपर्छ भन्ने लाइनमा पनि काम पुरा भइरहेछ भनेदेखिमा पछिल्लो समयमा तपाईँको इभन नेपालको काठमाडौँमा स्पेसली अब नाइट लाइफहरू पनि अहिले चाहिँ तपाईँको संसारको 48औँ टप डिस्कोथेक नेपालको काठमाडौँमै रहेका होइन। त्यसै गरिकन अन्य एक्टिभिटिजहरू पनि काठमाडौँ भ्यालीमा पनि तपाईँ 2-3 दिनका हाइक्सहरू मजासँग गर्न मिल्ने खालका पनि प्रोडक्टहरू डेभलप भएको छ।
त्यसै पनि पर्यटकहरूको नेपाल बसाई छोटिएको छ। कोरोना महामारी अगाडि एक पर्यटकको औसत नेपाल बसाई 16 दिन रहेकोमा पछिल्लो समय 12 दिनमा सीमित भएको छ। निश्चित गन्तव्यका लागि आएका पर्यटकहरूको नेपाल बसाई थप्न उपत्यकाका संस्कृति र मौलिकता महत्त्वपूर्ण हुन सक्छ। काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा लगायतका सहरमा सम्पदा यात्रा, सांस्कृतिक कार्यक्रम, मौलिक खाना लगायतको प्याकेजिङमा पर्यटक आकर्षित गर्न सकिन्छ। तर यसका लागि पालिकाहरूसँग पनि ठोस योजना छैन।
हामीले चाहिँ नि डिस्टेन्सबाटै उनीहरूले प्लान गर्दाखेरि होस् र पछि आउँदाखेरि पनि यहाँको चाहिँ नि सजेस्टेड रुट म्यापहरू भयो अनि एट्र्याक्सनहरू भयो होइन, त्यसमा एट्र्याक्सनमा पनि विभिन्न किसिमको होइन फरक फरक किसिमको टुरिस्टहरूको आफ्नो आफ्नो चाहिँ नि एउटा इन्ट्रेस्ट अनुसार चाहिँ के के हुनसक्छ भन्नेदेखि लिएर यहाँको जात्रा पर्वहरू कुन महिनामा के के हुनसक्छ, यसको विशेषता के हो भने यस्तो इन्फर्मेसन भएको चाहिँ नि हामीले टुरिज्म एपै पनि बनाउँदैछौँ, यो प्रोसेसमै छ।
काठमाडौँ महानगरपालिकाले यस वर्ष पर्यटन प्रवर्धनका लागि बजेटमा 2वटा गौरवका आयोजना र एउटा स्वर्णिमको आयोजना समावेश गरेको छ। पर्यटक टिकाउन र अन्य पालिकाहरूसँग सहकार्य गरेर पर्यटन प्रवर्धन गर्ने सैद्धान्तिक योजना त महानगरसँग छ, तर कार्यान्वयन पक्ष फितलो छ। सरकार विदेशी पर्यटकको संख्या अर्को वर्ष दोब्बर बनाउने योजनामा छ। यथेष्ट प्रचार प्रसार, नयाँ गन्तव्य र आकर्षक प्याकेजिङ गर्न सके देशको राजधानी ट्रान्जिट पोइन्ट मात्र नभएर आकर्षक गन्तव्य बन्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
काठमाडौँमा पर्यटकको बसाई अवधि लम्ब्याउन के गर्नु पर्ला? ए काठमाडौँ केन्द्रित प्याकेज, बी पालिका र व्यवसायी बीच सहकार्य र सी प्रचारमा जोड। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा पूरा गरेका विद्यार्थीले शैक्षिक प्रमाणपत्र लिन भोग्नुपर्ने समस्या ढिला सुस्ती हट्ने भएको छ। परीक्षा नियन्त्रण कार्यालयले यही माघ 15 देखि लागू हुने गरी अनलाइन प्रणाली सुरु गर्न लागेको हो। अब त्रिवीमा परीक्षा र शैक्षिक प्रमाणसँग जोडिएका 11 प्रकारका काम अनलाइनबाटै हुनेछन्।
अनलाइन प्रणालीबाट शैक्षिक प्रमाणपत्र लिन सबैभन्दा पहिले विद्यार्थीले त्रिभुवन विश्वविद्यालयको वेबसाइट tuexam.edu.np मा लगइन गर्नुपर्नेछ। त्यसपछि सर्टिफिकेटमा लिङ्कमा क्लिक गर्ने। साइन अप गरेपछि विद्यार्थीको इमेलमा एउटा लिङ्क देखिन्छ। त्यसपछि क्लिक गरेपछि रजिस्ट्रेसन क्लिप अपलोड गरी ट्रान्सक्रिप्टमा गएर आवश्यक सूचना भर्नुपर्ने व्यवस्था छ। अनलाइनबाट जुन सेवा लिने हो त्यस अनुसारको आवश्यक कागजात पेश गर्दै क्लिक गर्ने। सबै प्रक्रिया मिलेपछि परीक्षा नियन्त्रण कार्यालयले सम्बन्धित क्षेत्रीय कार्यालय र क्याम्पसहरूमा पठाउनेछ।
रजिस्ट्रेसन कार्ड चाहिँ इन्टरफेस गर्ने एउटा चाहिँ अप्सन आउँछ। त्यहाँ क्लिक गरेपछि उनले आफ्नो सूचना राखेपछि कुन सेवा पाउने भन्ने कुरो त्यो भित्र दिन्छ र प्रत्येक स्टेपको लागि दायाँतिर चाहिँ त्यसको सूचना आधिकारिक इन्स्ट्रक्सन दिएको हुन्छ। अब यो सुविधालाई यतिमा क्लिक गरौँ, यो गर्नुमा यति गरौँ भन्ने त्यहाँ दिया हुन्छ र आवश्यक प्रमाणहरू पनि अपलोड गर्दै जाने। सबै चाहिँ परीक्षार्थीहरूले काठमाडौँ लगायत अन्य कार्यालय नगइकन आफू बसेको पढेको क्याम्पसबाटै त्यसको प्रमाणहरू पाउने र अनलाइन एप्लाई गर्नलाई घरबाटै गर्न सक्ने।
विद्यार्थीले अनलाइन माध्यमबाट प्रोभिजनल सर्टिफिकेट, पुनर्योग र नाम सच्याउने लगायत गरी 12 प्रकारका काम गर्न सक्नेछन्। यसबाट विगतमा पाउँदै आएको शास्ति हट्ने विद्यार्थीहरूको अपेक्षा छ।
एउटा ट्रान्सक्रिप्ट लिनको लागि 3.5 घन्टा 4 घन्टा लाग्ने त्यस्तो कन्डिसन अहिले भइरहेछ नि त। योलाई चाहिँ अब अनलाइन भइदियो भने चाहिँ अब सहज पाराले आफ्नो घरबाट आफू जहाँ छौँ त्यहीँबाट हामीले आफ्नो कामहरू अगाडि बढाउन सकियो।
होटलको पनि खर्च हुन्छ, बस्नुपर्छ, एक हप्ता जति त लाग्छ होइन, because offline भएर पनि स्लो हुन्छ। तर लाइक if online भएपछि only I have to come for one day and I will take my degree and go. So मतलब लाइक वर्क पनि डिस्टर्ब हुँदैन। So I think it should be online.
Tribhuvan विश्वविद्यालयमा वर्षेनी नियमित र आंशिक गरी करिब 6 लाखको हाराहारीमा परीक्षार्थी सहभागी हुन्छन्। शैक्षिक प्रमाणपत्र लिन वर्षेनी 4 लाख विद्यार्थी बल्खु धाउँछन्, तर परीक्षा सम्बन्धी जनशक्ति 266 दरबन्दी रहेकोमा 57% भन्दा बढी रिक्त हुँदा नतिजा प्रकाशन, शैक्षिक प्रमाणपत्र वितरणमा ढिलाइ हुने गरेको परीक्षा नियन्त्रण कार्यालयका अधिकारीहरूको भनाइ छ।
वर्षेनी कम्तीमा 10 लाख जतिलाई चाहिँ हामीले यहाँबाट सेवा दिन्छौँ र त्यो सेवा दिनलाई अब हामीले यहाँ नबसिकन यसलाई चाहिँ डिसेन्ट्रलाइज गरेर अलिकति क्षेत्रबाट पनि सेवा दिने र यहाँ आउने चाहिँ करिब करिब शून्यमा झार्ने। अब के काम नतिजा सम्बन्धी होला, पुनर्योग गर्नलाई अब परीक्षा दिनु पर्यो, सेन्टर के भयो भने ती केस बाहेक अन्य सबै सुविधाको लागि यहाँ नल्याइकन परीक्षार्थीले घरबाटै अप्लाई गर्न सक्ने बनाउँदाखेरि सायद यो लोड हाम्रो कम हुन्छ।
त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले छिटो छरितो सेवाका लागि अनलाइन प्रणालीमा जाने निर्णय 2 वर्ष अघि नै गरे पनि सूचना प्रविधिसँग सम्बन्धित दक्ष जनशक्ति नभएको भन्दै कार्यान्वयनमा ढिलाइ भएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।